पछिल्लो समय खानपान र रहनसहन लगायत विविध कारणले विश्वभर निसन्तानपनको समस्या बढ्दछ। प्रजनन आईभीएफ विशेषज्ञ डाक्टर निजाराज भण्डारीका अनुसार प्रत्येक 8 जना मध्ये 1 जनामा बाँझोपन अर्थात् निसन्तानपनको समस्या देखिने गरेको छ, जुन सङ्ख्या अझ बढ्दो क्रममा छ। हाल वात्सल्य नेचुरल आईभीएफ नेपालमा कार्यरत डाक्टर निजाका अनुसार यो समस्या महिलामा भन्दा पुरुषमा अझ धेरै देखिने गरेको छ। नेपालमा पनि निसन्तानपन ठूलो समस्याका रूपमा देखा पर्न थालेसँगै त्यसको विकल्पका रूपमा निसन्तान दम्पतिहरूको आमा बुबा बन्ने सपनालाई साकार पार्ने लक्ष्यका साथ वात्सल्य नेचुरल आईभीएफ नेपालको आजभन्दा करिब 7 वर्ष अघि उदय भएको हो।
2017तिर चाहिँ वात्सल्यको स्टार्ट थालनी गरेका थियौँ as an IVF service provider. यो हुटहुटी कहाँबाट आयो भन्दाखेरि चाहिँ म एउटा प्राइभेट अस्पतालमा कार्यरत हुँदै गर्दाखेरि चाहिँ त्यहाँ धेरै डिमान्ड अथवा त्यहाँ चाहिँ भोइड भएको यो इन्फर्टिलिटी, विशेष गरी इन्फर्टिलिटीमा चाहिँ एकदम ठुलो ग्याप महसुस गर्थेँ। हामीले विश्वव्यापी रूपमा हेऱ्यौँ, वर्ल्ड वाइड हेऱ्यौँ भने चाहिँ 1978 जुलाईमा चाहिँ फर्स्ट आईभीएफ बेबीको जन्म भइसकेको थियो। नेपालमा त्यसको 27 वर्षपछि मात्रै एउटा अस्पतालले चाहिँ 2005तिर नेपालको पहिलो आईभीएफ बेबी जन्म्यो भनेको त्यहाँ 27 इयर्स अफ ग्याप त्यहाँ अलरेडी थियो होइन। 2005मा ओम अस्पताल हो, मैले नामै लिएर भन्नुपर्दाखेरि चाहिँ ओम अस्पतालले 2005मा स्टार्ट गरिसकेपछि पनि त्यो भोइड, त्यो ग्याप चाहिँ कम्प्लिटली फिल भइसकेको थिएन। धेरै इन्क्वायरिजहरू, धेरै डिमान्ड, धेरै निड थियो एउटा राम्रो सर्भिस प्रोभाइडरको। अनि त्यो मैले देख्न पाएँ, महसुस गर्न पाएँ एउटा अस्पतालमा कार्यरत हुँदै गर्दाखेरि। अनि त्यसपछि हामीले चाहिँ यो स्टार्ट गर्नुपर्छ, धेरै बिरामीहरू चाहिँ निसन्तानपनको समस्या भोगिरहेका धेरै बिरामीहरू इन्डिया जानुपर्ने बाध्यता हामीले देखिरहेको हुन्थ्यौँ होइन। त्यो इन्डियाका ठुला सहरहरू जहाँ पुग्दाखेरि पनि नेपाली बिरामीहरूको चाहिँ चाप देखिन्थ्यो क्या, दिल्ली होस् अथवा चाहिँ बोर्डरका नजिकैका ठुला सहरहरू होस्, नेपालीहरूको घुइँचो हुन्थ्यो। सो त्यो पनि मैले देख्न पाएँ र त्यहीँबाट चाहिँ यो आइडियाको स्टार्ट चाहिँ त्यहाँबाट भयो। सो जब हामीले चाहिँ अब स्टार्ट गर्ने, अब सुरु गर्नुपर्छ एउटा इन्फर्टिलिटी क्लिनिक अथवा आईभीएफ क्लिनिक स्टार्ट गर्नुपर्छ भनेपछि पहिला चाहिँ हामी अब नीतिगत के छ भन्ने बुझ्नतिरै लाग्यौँ। हामी स्वास्थ्य मन्त्रालय जान्थ्यौँ, जनस्वास्थ्य जान्थ्यौँ, स्थानीय निकायहरूमा पनि गएर बुझ्थ्यौँ। कहीँ पनि स्पष्ट नीतिगत व्यवस्था चाहिँ थिएन। एउटा दुईवटा आईभीएफ सर्भिस प्रोभाइडरहरू चाहिँ थिए, तर स्पष्ट नीतिगत व्यवस्थाको अभावमा चाहिँ भनौँ न अब त्यो अलमलमा धेरै कुराको चाहिँ अप्ठ्यारो चाहिँ हामीले फेस गर्थ्यौँ।
वात्सल्य अर्थात् आफ्नो सन्तानका लागि आमा बुवाको स्नेह वा माया हो। यसै सारलाई आत्मसात गर्दै वात्सल्य नेपालमा विश्वस्तरीय बाँझोपनको उपचार उपलब्ध गराउन उत्प्रेरित युवा उद्यमी तथा कुशल चिकित्साकर्मीहरूको समूहले नक्साल काठमाडौँ स्थित वात्सल्यको स्थापना गरेको थियो।
इनफ्याक्ट हामीले इन्डियाकै उदाहरण हेऱ्यौँ भने पनि त्यहाँ पनि एआरटी र सरोगेसी बिल भनेर भर्खरै मात्रै आएको छ, यो कोभिड पछाडि मात्रै आएको छ। सो त्योभन्दा अगाडिसम्म चाहिँ एउटा आइसिएमआरको गाइडलाइन्समा मात्रै चलिराखेको थियो। सो स्पष्ट संविधानमै कानुन बनेर आएको त त्यहाँ पनि भर्खरै हो। सो हामीले पनि अब त्यसकै इन्डियन गाइडलाइन्सहरूकै फलो गर्दै काम गऱ्यौँ। जबसम्म हाम्रो आफ्नो थिएन, हामीले अब कसो गर्ने त भन्दाखेरि अमेरिकन सोसाइटीको गाइडलाइन्स हेर्ने, युरोपियन सोसाइटीको गाइडलाइन्स हेर्ने, त्यसरी फलो गर्दै गयौँ। र अब स्वास्थ्य मन्त्रालयलाई पनि अहिले धन्यवाद दिनैपर्छ, जसरी ढिलै भए पनि अहिले एउटा नीति बनाएको छ। सो त्यसले अब चाहिँ सर्भिस प्रोभाइडर्सहरूलाई पनि सजिलो हुन्छ र धेरै सर्भिस प्रोभाइडर्सहरू पनि आउनुहुन्छ अगाडि जस्तो लाग्छ मलाई, र इभेन्चुअली बिरामीले चाहिँ यसको लाभ उठाउन सक्नुहुन्छ।
त्यस यता वात्सल्यले अनुभवी प्रजनन विशेषज्ञहरूको समूहका साथै अत्याधुनिक सुविधाहरूका साथ व्यक्ति र दम्पतिलाई निसन्तान हुनुका चुनौतीहरूबाट पार लगाउँदै उनीहरूको आमा बुबा बन्ने सपना साकार पार्न प्रभावकारी समाधान सहितको गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ। हालसम्म आईभीएफ मार्फत 3047, आईयुआई मार्फत 1832 र प्राकृतिक पद्धति मार्फत 2227 जनालाई निसन्तानपनबाट मुक्त गराउन सफल वात्सल्यले नक्सालबाट भक्तपुर, नेपालगञ्ज हुँदै हाल चितवनमा समेत शाखा विस्तार गरेर आफ्नो सेवाको दायरालाई बृहत बनाउँदै लगिरहेको छ। गुणस्तरीय प्रजनन उपचार नेपालभर सहज रूपमा उपलब्ध गराउने आफ्नो प्रतिबद्धता अनुरूप चितवन शाखाको विस्तार गरिएको र निकट भविष्यमै बुटवल, पोखरा, विराटनगर जस्ता स्थानमा पनि यो सेवा विस्तार गर्ने योजना रहेको वात्सल्यका कार्यकारी निर्देशक प्रशान्त सुवेदी बताउँछन्।
डेफिनेटली एकदमै खुसी लागिरहेछ। अब सर्भिसेसहरू एक्सप्यान्ड गर्न पाउँदा त अब हर्षित हुने नै भयौँ, तर मोरओभर त्यहाँ चाहिँ एकदमै ठुलो ग्याप पनि थियो चितवनमा। अब हामीले चाहिँ मेडिकल हब होइन, एकदमै ठुलो मेडिकल हब हो चितवन, तर इन्फर्टिलिटी सर्भिस प्रोभाइडर आजसम्म पनि चितवनमा खासै थिएन। अनि त्यहाँबाट अब भनौँ न पेसेन्ट्सको एन्डबाट पनि हामीलाई धेरै चाहिँ इन्क्वायरिज आइराखेका हुन्थ्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो ब्रान्च एक्सटेन्ड गरेका छौँ चितवनमा। अहिले हाम्रो पहिलो ब्रान्च अथवा पहिलो सेन्टर भनेको चाहिँ नक्साल नै हो। अब अहिले चाहिँ हामीले नेपालगञ्ज, चितवन, बुटवल र भक्तपुरबाट चाहिँ सेवा दिइराखेका छौँ। अब छिट्टै हामीले ललितपुरमा र पोखरा र विराटनगरबाट पनि सेवा चाहिँ सुचारू गर्ने तयारीमा छौँ।
पछिल्लो पल्ट चितवनमा विस्तार भएको वात्सल्यको यस नयाँ शाखाले हाल निशुल्क आइयुआई इन्ट्रायुटेराइन इन्सेमिनेसन प्रदान गर्दै आइरहेको छ। साथै प्रजनन जाँच, प्रसुतिपूर्वका सम्पूर्ण हेरचाह, ovulation induction, IVF, fertility freezing जस्ता विभिन्न अत्याधुनिक प्रजनन उपचारका सेवाहरू प्रदान गरिने सुवेदीको भनाइ छ।
सो अब विश्वव्यापी रूपमा हामीले हेऱ्यौँ भने आइभीएफको सफलता दर चाहिँ औसत 50 to 60% हुन्छ। हामीले चाहिँ कसै गरी त्योभन्दा अझै माथि अझ अथवा अझै राम्रो चाहिँ तुलनात्मक रूपमा चाहिँ राम्रो रिजल्ट पनि दिन सकिरहेछौँ। स्वास्थ्य जस्तो विषयमा, संवेदनशील विषयमा चाहिँ हामीले गुणस्तरको चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यसमा प्रयोग हुने औषधिहरूदेखि लिएर यावत कुराहरूमा चाहिँ हामीले कहीँ पनि कम्प्रोमाइज गरेका छैनौँ। र साथसाथै हामीले शुल्कमा पनि अब त्यो अलिकति बाहिरबाट चाहिँ इम्पोर्ट गरेर हामीले इन्जेक्सन युज गर्ने बित्तिकै कस्ट माथि जान सक्छ। सो त्यसलाई पनि ध्यान दिँदै कस्टलाई पनि शुल्कलाई पनि ठिक्क पहुँचमा राखेर चाहिँ गुणस्तरीय सामानहरूको चाहिँ प्रयोग गर्ने गरेका छौँ, जसले चाहिँ हाम्रो रिजल्टमा रिफ्लेक्ट भइरहेछ, नतिजा त्यही अनुसार देखिरहेछ। सो हाम्रो डक्टर र ल्याबमा एम्ब्रियोलोजिस्ट पनि ट्रेन्ड हुनुहुन्छ, दक्ष हुनुहुन्छ। धेरै ट्रेनिङ्स अथवा भनौँ न फेलोसिप, निसन्तानपनमा पनि फेलोसिप डिग्री गरेर आउनुभएका धेरै डाक्टर साहबहरू चाहिँ हाम्रो टिममा संलग्न हुनुहुन्छ र त्यसले चाहिँ नतिजामा राम्रो रिफ्लेक्सन चाहिँ हामीले पाइरहेछौँ र I think त्यो सफलता त्यसैको चाहिँ प्रतिफल हो जस्तो लाग्छ।
यसरी आफ्नो स्थापनाको छोटो समयमै आम सेवाग्राहीहरूको विश्वास जितेर उल्लेखनीय सफलता हासिल गर्दै वात्सल्य नेचुरल आईभीएफ नेपालले नेपालमै सर्वाधिक आईभीएफ सफलता, निसन्तान उपचारबाट स्वस्थ शिशुको जन्म, निसन्तान विशेषज्ञको टोली, निसन्तान उपचार शाखा सञ्चालन जस्ता विभिन्न मानकमा आफूलाई अब्बल साबित गर्न सफल बनेको छ।
हामीले चाहिँ इन्फर्टिलिटी सँगसँगै कस्मेटिक गाइनोकोलोजी, जेनोमिक्सहरूमा पनि काम गर्ने योजना बनाइरहेका छौँ र एउटा अन्तर्राष्ट्रिय स्तरको इन्फर्टिलिटी सर्भिस प्रोभाइडरको रूपमा चाहिँ वात्सल्यलाई तपाईँहरूले छिटै नै देख्न पाउनुहुन्छ जस्तो लाग्छ। र हामीले चाहिँ छिमेकी मुलुकहरूबाट पनि बिरामीहरू चाहिँ हाम्रोमा उपचार गर्न आउने गरी हामीले त्यसरी काम गर्दैछौँ। जस्तो अहिले पनि हामीले पाकिस्तानबाट, दुबईबाट धेरै बिरामीहरू आउनुहुन्छ हामी कहाँ, होइन? त्यसलाई चाहिँ अझै बढाएर अझै अन्तर्राष्ट्रिय स्तरको एउटा क्लिनिकको रूपमा अथवा सर्भिस प्रोभाइडरको रूपमा चाहिँ हामीलाई आफूलाई स्थापित गराउने चाहिँ हाम्रो लक्ष्य रहेको छ।